समय छुट्याउनु पर्ने अवस्था हुन्थ्यो। बिहान गयो भने बेलुका फर्केर आउन मुस्किलले बेलुका फर्केर आउन सक्ने अवस्था थियो भने आज हामी आधी घन्टामा भरतपुरको नारायणघाट बजारमा, सदरमुकाममा तपाईँ हामीले सेवा लिनका लागि विभिन्न सरकारी कार्यालयहरू, अड्डा अदालतहरूमा हामीलाई सहज ढङ्गले आधी घन्टाको बिचमा जान सक्ने अवस्था बनेको छ। सहज यहाँका बाटाघाटा, भौतिक पूर्वाधार विकास सबै भएको छ। यो मात्र होइन कि हामीले नारायणीको वर्षेनी तपाईँलाई ठुलो जोखिम थियो। नारायणीको बाढीले तपाईँहरूलाई घरबास उठाउने, राति राति घरबाट घर छोडेर हिँड्नुपर्ने, आफ्ना होइन झोली कुम्बल बोकेर बाहिर घरबाट निस्किनु पर्ने र आफू सुरक्षित ठाउँमा जानुपर्ने अवस्था थियो। वर्षै पछि आउने बाढीले हामीलाई सताएको थियो। नारायणीको बृहत तटबन्धनको योजना हामीले अगाडि बढायौँ। त्यो रेनु दाहालकै नेतृत्वमा, मेरै कार्यकालमा, भरतपुर महानगरपालिकाको नेतृत्वमा सङ्घीय सरकारको बजेटबाट हामीले बृहत नारायणीको तटबन्धनको योजना अगाडि बढायौँ। अब तपाईँ हाम्रा लागि मात्रै होइन कि तपाईँ हाम्रा बच्चाहरू, भोलिका सन्ततिहरूका लागि पनि सधैँका लागि ढुक्क नारायणीको बाढीले हामीलाई कहिले पनि घरबारविहीन बनाउने छैन। यो काम मैले मेरो कार्यकालमा गरेँ। यहाँहरू सबैलाई पनि म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै अब धेरै भइसकेको छ, बाटोघाटो पनि कालोपत्रे भयो। अघि भाइले भन्नुभयो एकै वचनमा 80-80 लाख 90-90 लाखको बजेट विनियोजन गरिदिनु भयो। यो उहाँ एउटा उदाहरण मात्रै हो। यस्तो त भरतपुरका विभिन्न वडाहरूमा सबै ठाउँमा यो पार्टी त्यो पार्टी भन्ने छैन, व्यक्ति विशेष भन्ने छैन। आवश्यक योजनाहरू जनताको हितलाई छ भने मैले त्यो कुनै पनि मानेमा त्यो विषयवस्तुहरूलाई मैले वास्ता नगरिकन जनताको हितलाई केन्द्रमा राखेर यहाँका विकास निर्माणहरू, बाटाघाटाहरू, जनताका अपेक्षाहरू पुरा गर्न म लागि परेँ। अब यहाँनिर तिनखोले गुम्बा, तिनखोले के अरे पुल, तिनखोले पुलमा पुलका लागि भनेर हाम्रो यहाँ हजुरबा हुनुहुन्छ, हाम्रो दाहाल हजुरबा, के अरे नाम नरपति दाहाल, यहाँ अब भाइ पनि हुनुहुन्छ। उहाँहरूले नै हो एकदमै विशेष जोड गर्नुहुन्थ्यो। यहाँको पार्टीको साथीहरूले पनि भन्नुहुन्थ्यो यहाँनिर एउटा पुल बनाउनु पर्यो भनेपछि हाम्रो भौतिक मन्त्री, बागमती प्रदेशको भौतिक मन्त्री शरद हुनुहुन्थ्यो, हाम्रो युवराज दुलाल, उहाँलाई भनिकन हामीले त्यो बजेट विशेष पहलबाट बजेट विनियोजन गरेर अहिले तिनकुलेमा पुल बनिसकेको छ। अब यहाँ अघि बहिनीले भन्नुभयो त्यसमा अब बाटो बनाउनु पर्यो। तिनकुले बाटोको लागि कालोपत्र सडकका लागि उहाँले यहाँ अहिले अनुरोध गर्नुभएको छ। आदरणीय उपस्थित जनसमुदायहरू, भरतपुरमा 1000 किलोमिटरभन्दा बाटो कालोपत्र हामीले गरेका छौँ। पूर्व पश्चिम राजमार्ग जस्तो बाटो हामीले भरतपुरभित्रका सडकहरू, यहाँका राजमार्ग, सहायक राजमार्गहरू, रिङ रोडहरू हेर्नुहोस् त, अहिले तपाईँको 27 नम्बर वडाका रिङ रोडहरू हिजोको दिनमा घोलहरू त्यो नारायणी नदी तटीय क्षेत्रमा कति गाह्रो थियो हामीलाई त्यहाँ हिँडडुल गर्न, यातायातका लागि धेरै जग्गा अप्ठ्यारो थियो। यी सबै बाटोहरू रिङ रोडको योजना अगाडि बढ्यो, तटबन्धनको योजना अगाडि बढ्यो, यहाँका पुलका योजनाहरू, बाटाघाटाका योजना।